नमस्कार, स्वागत छ दर्शकहरु पावर न्युजमा। म प्रेम बानिया। अरिंगाल दुई प्रकारको हुन्छ, एउटा रातो र अर्को कालो। भनिन्छ कालो अरिंगालले हतपत टोक्दै टोक्दैन, टोकेपछि छोड्दैछोड्दैन, पानीमुनि लुकेपनि। सन्दर्भ पावरन्यूजको हो र सन्दर्भ खिम्ती भोटेकोशीको हो। जुन दिन पावर न्युजले खिम्ती भोटेकोशीले नेपाल र नेपालीमाथि अन्याय गरिरहे बारे त्यस विरुद्ध आक्रमण सुरु गरेको थियो, आज करिब 6 महिना भयो पावर न्युज निरन्तर यसै विषयमा छ र आज 25औं अङ्कमा हामी बोलिरहेका छौँ। यहाँसम्म आइपुग्दा खिम्ती र माथिल्लो भोटेकोशीका मालिकहरू केही हदसम्म घाइते भइसकेका छन् र गल्न थालेका छन्। यो देशमा वैदेशिक लगानीका नाममा आएका यी दुई आयोजना खिम्ती 60 मेगावाट र माथिल्लो भोटेकोशी 45 मेगावाटले तत्स्थानका नागरिकमाथि त चरम अन्याय गरेका छन् नै, यो राष्ट्रको विद्युत प्राधिकरणलाई समेत खाल्डोमा हाल्ने खेल खेल्दै आएका थिए। तर 6 महिनादेखि जब पावर न्युज यस विषयमा प्रवेश गर्यो, बल्ल भोटेकोशीका सञ्चालकहरूको ओठमुख सुक्न थालेको छ। यसको जस सिन्धुपाल्चोकका स्थानीय नागरिकलाई छ, किनकि ढिलै गरेर भए पनि तिनले आयोजना स्थलमा निरन्तर प्रदर्शन गरिरहेका छन्, आफ्नो अधिकार मागिरहेका छन् र माथिल्लो भोटेकोशीको शिर झुक्न थालेको छ। उसले भन्न थालेको छ, अब सेयर दिने मुडमा छौँ।
भोटेकोशीबाट सेयर, भोटेकोशीबाट सेयर।
15 वर्षसम्म सिन्धुपाल्चोकका स्थानीय जनतालाई अन्याय गरिरहेको माथिल्लो भोटेकोशी विरुद्ध न्युज 24 टेलिभिजनले थालेको शक्तिशाली अभियानको 5 महिनापछि बल्ल झुक्दैछ माथिल्लो भोटेकोशी। अब स्थानीय जनतालाई सेयर नदिए आयोजना नै नचल्ने स्थितिको सामना गरिरहेछ माथिल्लो भोटेकोशी र यो हाम्रो अडिग प्रयास। हामी निरन्तर मिसन खिम्ती भोटेकोशी PPA प्रकरणमा छौँ।
स्थानीय जनता, स्थानीय जनता, भोटेकोशीबाट सेयर,
र भोटेकोशीले करिब 15 वर्षसम्म स्थानीय जनतालाई गुमराहमा राखेर जे जे गर्यो त्यसको पनि हिसाब माग्नुपर्नेछ स्थानीयले। र यसैका लागि उनीहरू उफ्रिरहेका छन्, कराइरहेका छन्, भनिरहेका छन्, भोटेकोशी हामीलाई हाम्रो अधिकार दे। माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले स्थानीय जनतालाई दिनुपर्ने सेयर नदिएको पनि करिब 15 वर्ष भयो। यत्तिका वर्षसम्म सिन्धुपाल्चोकका जनतालाई गुमराहमा राखेर उसले जे जे गरिरहेको थियो त्यसलाई सजिलै बिर्सिन तयार छैनन् अब सिन्धुपाल्चोकवासी, किनकि उनीहरू जागिसकेका छन्।
भोटेकोशीबाट सेयर, भोटेकोशीबाट सेयर। स्थानीय जनता, स्थानीय जनता,
र यति बेला सिन्धुपाल्चोकका स्थानीय जनता लगातारको आन्दोलनमा होमिएका छन्, सेयर लिएरै छाड्ने सङ्घर्षमा छन्। उनीहरूले भोटेकोशी पावर कम्पनी, स्थानीय नागरिक सरोकार समिति र भोटेकोशी जलविद्युत सरोकार समिति गठन गरेर त्यस क्षेत्रमा निरन्तर प्रदर्शन गरिरहेका छन्।
जनताले प्राप्त गर्ने सेयर सङ्घर्षलाई जारी राखौँ।
सिन्धुपाल्चोकको फुलपिङकट्टी र तातो पानीमा रहेको 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशीले 15 वर्षदेखि स्थानीय अधिकारको व्यवस्था गरेको बारे पावर न्युजले जागरण अभियान नै प्रवाह गरेको थियो। संसददेखि मन्त्रालयसम्म, प्राधिकरणदेखि आयोजनाका मालिकसम्म पुगेर हामीले निरन्तर गरिरहेको खबरदारीको प्रतिफल स्वरूप आज यहाँका नागरिकहरू प्लेकार्ड बोकेर आन्दोलनमा उत्रिएका छन्।
हाम्रो मागमा नम्बर 1 छ तपाईँको 35% सेयर चाहिँ सिन्धुवासीलाई आह्वान गरिनुपर्ने, त्यसो गर्दा वर्गीकरण अनुसार गरिनुपर्ने भनेर जस्तै प्रत्यक्ष प्रभावितलाई नम्बर 1मा राखिनुपर्ने र 2 नम्बरमा तपाईँको अप्रत्यक्ष रूपमा प्रभावितलाई र तेस्रो नम्बरमा गएर तपाईँको यो 1 नम्बर क्षेत्र र चौथो नम्बरमा गएर चाहिँ जिल्लावासीलाई भनेर त्यसरी बाँडिनुपर्ने भनेर चाहिँ माग राखेका छौँ।
यो मुख्यतः यहाँको जनताको सङ्घर्ष भनेको र माग भनेको चाहिँ सेयर हो मुख्य चाहिँ। अरू पनि तपाईँ प्रभावित क्षेत्रहरूमा जस्तै खम्बाका कुराहरू छन्, जस्तै भोटेकोशी, माथिल्लो भोटेकोशीले चाहिँ तपाईँको 15 वर्षसम्म यहाँको तातो पानीको जनतालाई अथवा यो फुलपिङकट्टीको जनतालाई गुमराह पारेर राख्ने काम गर्यो। त्यसको चाहिँ उजागर हो भन्ने मलाई लाग्छ अहिलेको कार्यक्रम। त्यही अनुसार चाहिँ अब मुख्य चाहिँ नेपाली जनताले, यहाँको जनताले समग्र चाहिँ सेयर पाउनुपर्छ 35% भनेर यो आन्दोलन गरेको कुरा।
यो आजभन्दा 15 वर्ष अगाडि जुन यो मध्य भोटेकोशी के अरे माथिल्लो भोटेकोशी स्थापना भयो, त्यो वास्तविक जनताले यहाँको उपभोग गर्न नपाएको कारणले गर्दाखेरि अहिले हामी सङ्घर्ष गर्दैछौँ।
अधिकार भनेको आफ्नो ओटोमेटिक आउने अधिकार सकेसम्म उहाँहरूले माग्नु नपरेर दिनुपर्ने हो, पहिले सम्झेर इमान्दारी त हो भने। तर उहाँहरू अलिकति इमान्दारी त नभए हुनाले अहिले उहाँहरू नै दोषी छ, उहाँहरूले गुम्साएर राख्नुभयो। अनि त्यसैले अब हामीले त उहाँहरूलाई लिनुपर्ने कुरा बाउको अंश छोरीलाई आमाको दैचो मैमैदो दैचो भने 100 वर्ष लाएर 50 वर्ष लाएर 10 वर्ष 20 वर्षसम्म लिन्छ भने 15 वर्ष केही दिनुभयो केही पनि होइन, छिनिक जस्तो लाग्छ मेरो।
यो खास लगभग यो जम्मा 2-3 वटा गाविसको मात्रै हामीले यो आज उगाएर ल्याएका छौँ हामीले जनताहरूलाई। त्यति पनि यो धेरैजना आएको छैनन्, तर आउनु भोलि यसरी आउनु पर्यो भने त यो 2 नम्बर 3 नम्बरको नि जनता यसरी उत्र्यो भने उहाँको केही पनि लाग्ने अवस्था छैन।
माथिल्लो भोटेकोशी पावर कम्पनी रहेको सिन्धुपाल्चोकको फुलपिङकट्टी र तातोपानी लगायत प्रभावित गाविसका स्थानीयहरू भोटेकोशी विरुद्ध उत्रिएका मात्रै छैनन्, जुरेमा गएको पहिरोका कारण अवरुद्ध भोटेकोशीको पावर प्रवाहलाई समेत सुचारू गर्न दिएका छैनन्।
अब यो आन्दोलन चाहिँ हामीले स्थानीयले सेयर पाइसकेपछि मात्र टुङ्गिन्छ। यदि सेयर दिएन भनेदेखि अहिले टावरको काम चाहिँ अवरोध खडा गरिरहेको छ। अझै पनि भएन भने अर्को टावरहरू हामी लडाउनलाई तत्पर रहनेछौँ।
यो चाहिँ हामी एउटा जनताले चाहिँ सबैजना सिन्धुपाल्चोक जनताले चाहिँ जागरुक भएर चाहिँ यो आन्दोलनको माग गरेका छौँ। जबसम्म हाम्रो माग आन्दोलन मागको सुनवाई हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
अब हाम्रो आन्दोलन भनेको अब अन्तिम सेयर नपाउन्जेल हामी चाहिँ आन्दोलन गरेर जारी राख्छौँ।
सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी एकबद्धता जनाउने घोषणा गर्न चाहन्छौँ। हामीले एकबद्धता जनाउँछौँ। र अर्को कुरो, यो तुहिन्छ कि यो सङ्घर्षले यो भोटेकोशीको सेयर प्राप्त हुँदैन कि भन्ने कुरामा मेरो अनुरोध के छ भने त्यसमा शङ्का नगर्नु, किनभने जनता उत्रिसकेपछि जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। यत्रो जनताले चाहेको माग पुरा हुँदैन भन्ने त कुरै छैन। कुनै पनि हालतमा यो माग पुरा हुन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
आफूहरूले पाउनुपर्ने कम्तीमा 10% सेयर र अन्य सेवा सुविधाबाट वञ्चित गरेको भन्दै उनीहरू आयोजना विरुद्ध उत्रिएका हुन्। स्थानीय नागरिकहरूले शनिबार आयोजनाको ड्याम स्थल नजिक गरेका प्रदर्शनको दृश्य हो यो। शनिबार प्रदर्शन गर्न पुगेका स्थानीयहरूले 35% सेयर नदिएसम्म आन्दोलन स्थगित नहुने बताएका छन्।
अब जब हामीले हाम्रो घुमेको अधिकार, हाम्रो यो जन्मसिद्ध अधिकार हो, यो हामीले सेयर पाउनुपर्ने, किनभने यो जल जमिन र जङ्गल उपभोगको हकमा पहिलो प्राथमिकता भनेको यहाँको स्थानीय बासिन्दाको अधिकार हुने भएको कारणले गर्दा जबसम्म हामीले त्यो अधिकार चाहिँ भोटेकोशीबाट प्राप्त गर्न गर्दैनौँ तबसम्म हामी आन्दोलन रोक्ने पक्षमा छैनौँ र यो आन्दोलन हामी थप सशक्त बनाएर चाहिँ अघि बढ्ने हाम्रो योजना छ। तसर्थ अब सम्बन्धित निकायले के बुझिदिनु पर्यो भने यो भर्खर आन्दोलन सुरुवात हुँदैछ, यसलाई अझ ठुलो हुन दिन रोक्नका लागि समयमै भोटेकोशीले चाहिँ स्थानीय जनताको हकमा सही निर्णय गरोस्।
जबसम्म यो भोटेकोशीले स्थानीय सेयर वितरण गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
किन आन्दोलन गरेको भने अब के अरे किन सेयर प्राप्तिको लागि।
हामी अब यहाँको भनौँ न तातोपानी अथवा फुर्पिङकडी गाविसको प्रभावित भोटेकोशीको प्रभावित गाविसहरूलाई चाहिँ सेयर पाउनु पर्यो, सेयरको लागि।
हामीलाई अब 35% सेयर माग गरेका छौँ, अब दिनु भयो भने राम्रो हो, नभयो भने फेरि त्यही झगडा सुरु हुन्छ, आन्दोलन।
त्यसअघि अर्को सरोकार समितिले मूल गेटमै सभा गरी भोटेकोशी पावर कम्पनीको रवैयाप्रति आक्रोश पोखेको थियो। भोटेकोशीले सेयर लगायत सेवा सुविधा नदिए उनीहरूले आयोजना नै बन्द गराउने चेतावनी दिएका थिए। शनिबारको प्रदर्शनमा नेकपा एमाले, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी, राप्रपा, राप्रपा नेपालका नेता कार्यकर्ताहरू उपस्थित थिए भने यसअघि कंग्रेस नेतृत्वले आयोजनाको मूल गेटमा धरना दिएर प्रदर्शन गरिसकेको थियो।
र यो चार गाविसको प्रभावितको अहिलेसम्म तपाईँको यो गाविस प्रभावित भनेर कुनै सहुलियत पनि पाएको पनि छैन। त्यसपछि तपाईँको जुन सेयर लिनेदेखि लिएर हरेक रोजगारदेखि लिएर कुनै पनि अहिलेसम्म उहाँहरूले चाहिँ हामीलाई एकदम चाहिँ हेलचेक्री गरेर यहाँ अहिलेसम्म दिन्छु भनेर आश्वासन पनि पहिलाबाट दिएको थियो, अहिले त्यो पनि छैन। त्यस कारणले यो अब निश्चित नभइकन यो सेयरको लगायत विभिन्न चाहिँ यहाँको चाहिँ पाउने सुविधाहरू, यहाँको चाहिँ वातावरण सम्बन्धी पाउने सुविधा र यहाँ ठाउँमा चाहिँ यहाँको जनताहरूले स्थानीयले लगायत यो सिन्धुपाल्चोकमा जिल्लाभरि नै सेयर दिने विषयदेखि लिएर यहाँको स्थानीयको प्रभावित गाविसहरूको छुट्याउने निर्णय नभएसम्म, यो सेयरको सुनिश्चित नभएसम्म अब हामी आन्दोलन गर्छौँ। अब हामी प्रत्येक आज हामी लगभग यहाँको गाविसको एक दुईजना फाटाफुटा आएको छ। अब हामी प्रत्येक धुरी आएर चाहिँ यहाँ रोडमा सुतेर भए पनि यो सेयर सुनिश्चित नभएसम्म हामी यो आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ। अब मर्नु पनि तयार छौँ यसमा।
भोटेकोशी पावर कम्पनी 56 सालबाट उत्पादन सुरु भयो। आजसम्म आउँदा यो ठाउँका जनताले सेयर पाएनन्, यो स्थानीय स्तरको जनताले रोजगारी पाएनन्, स्थानीय स्तरमा विद्युत सहुलियतको व्यवस्था भएको छैन, यहाँ केही पाइएको छैन। यसबाट हामीलाई के लाग्न थाल्यो भने यो भोटेकोशीले यो ठाउँमा सेवा होइन, यो ठाउँमा केही समय अगाडि पनि यहाँ मान्छे बगाएर मरेको अवस्था छ। हो यहाँको मान्छेले हो यो क्षति पाए, यहाँ धेरै ठाउँमा घटना घटेको छ, यो क्षति पाए, तर यहाँको जनताले केही पाएनन्।
एउटा यो हाइड्रो पावरले चाहिँ यो फुलपिङकटी गाविसको जनतालाई साँच्चै नै यो हाइड्रो पावर आउँदाको बखतमा जुन हामीले कल्पना गरेका थियौँ यो फुलपिङकटी गाविस साँच्चै नै स्विजरल्यान्ड बन्छ होला, विकास निर्माणको कुरामा, रोजगारीको कुरामा, आर्थिक उन्नतिको विषयमा जुन स्तर उन्नति हुन्छ भन्ने कल्पना गरेका थियौँ, त्यो कल्पना मात्र सीमित भएको छ आज कि विकास निर्माणको विषयमा हेर्ने हो भने सडक, खानेपानी र चाहिँ स्वास्थ्य क्षेत्रको विषयमा र चाहिँ शिक्षाको क्षेत्रमा पनि यो भोटेकोशी हाइड्रो पावरले कुनै भूमिका निर्वाह गरेको छैन।
आयोजनाले स्थानीय नागरिकको मागलाई बेवास्ता गर्दै अगाडि बढे यसको परिणाम भयानक हुने स्थानीयको भनाइ छ।
जबसम्म सेयर पाउँदैन तबसम्म हामी यो आन्दोलन निरन्तर राख्छौँ, जारी दिन्छौँ। र अब यहाँ हाम्रो मन्त्री माननीय ज्यूहरूले भन्नुभयो सबैले सेयर दिलाउँछ भनेर, र हामी आशा गर्छौँ।
हामी अब यो सेयर नपाएसम्म हामी यो आन्दोलन जारी राख्छौँ र लडिरहन्छौँ।
स्थानीय प्राकृतिक स्रोत साधन उपयोग गरेर बाहिरको मान्छेले कमाउँदाखेरि स्थानीयले सेयर नपाउँदाखेरि कति दुःख लाग्छ। त्यसकारण स्थानीयले सेयर नदिएसम्म यो आन्दोलन रोकिन्न।
2056 सालबाट विद्युत उत्पादन थालेको यो आयोजनाले सुरुमा 36 मेगावाट क्षमता भन्दै 2053 सालमा प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको थियो। अमेरिकी कम्पनी पाण्डा इनर्जीले निर्माण गरेको यो आयोजना 2063 सालमा नेपाली कम्पनी तारा म्यानेजमेन्टले खरिद गरेको हो, जो सोल्टी ग्रुपको एउटा अङ्ग हो। तत्कालीन समयमा विद्युत प्राधिकरणले 5.9 सेन्टमा माथिल्लो भोटेकोशीसँग PPA गरेको थियो। वार्षिक 3% विद्युतको मूल्य वृद्धि गर्ने सम्झौता भए अनुसार भोटेकोशीको विद्युत अहिले प्रति युनिट करिब 13 रुपियाँदेखि 24 रुपियाँसम्ममा खरिद गर्न परिरहेको छ। कुल 9 करोड 60 लाख अमेरिकी डलर लगानीमा निर्माण भएको यो आयोजनाले त्यसै मसिनबाट 45 मेगावाट बिजुली निकाल्दै आएको छ। सुरुमा 36 मेगावाटमा प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको भोटेकोशीले त्यति बेलै प्राधिकरणलाई छक्क्याएर 45 मेगावाट क्षमताको मसिन जडान गरेको थियो र अतिरिक्त उत्पादन बापत 1.5 गुणा बढी शुल्क लिने नाफाखोरी काम गरेको थियो। पछि त्यसै मसिनबाट 45 मेगावाट उत्पादन भएको भनेर उसले प्राधिकरणसँग पैसा असुलिरहेको छ। खिम्ती र भोटेकोशीको बिजुलीलाई तिर्ने पैसा भारतसँग किन्ने बिजुलीको भन्दा पनि महँगो परिरहेको छ। भारतसँग किन्ने बिजुलीको प्रति युनिट करिब 10 रुपियाँ पर्छ भने यी आयोजनासँग बिजुली किन्दा प्राधिकरणले प्रति युनिट करिब 13 रुपियाँदेखि 24 रुपियाँसम्म तिरिरहेको छ। सबैभन्दा महँगो भनिने थर्मल प्लान्टबाट उत्पादित ऊर्जाको भन्दा पनि यो महँगो परेको छ। थर्मल प्लान्टबाट निस्किने बिजुलीको प्रति युनिट करिब 17 रुपियाँ पर्न आउँछ। स्थापना कालमा अमेरिकीद्वारा सञ्चालित यो आयोजना अहिले नेपालको सोल्टी ग्रुप अन्तर्गतको तारा म्यानेजमेन्टले किने पनि प्राधिकरणले भने भुक्तानी पहिलाकै जस्तो रूपमा गर्न परिरहेको छ, डलरमा भुक्तानी गर्न परिरहेको छ। अमेरिकीबाट आयोजना नेपालीले किन्ने बेला विद्युत खरिद सम्झौता परिमार्जन गर्न सहज थियो, तर दुर्भाग्य त्यसो गरिएन र डलरमै भोटेकोशीलाई प्राधिकरणले पैसा तिरिरहेको छ। त्यति मात्र नभई यो आयोजनाले स्थानीय नागरिकलाई करिब 15 वर्षसम्म आँखामा पट्टी लगाएर राखेको जस्तो देखिन्छ, किनभने उसले आजसम्म स्थानीय जनतालाई सेयर दिएको छैन।
यसकारण पछिल्लो समय पावर न्युजले ल्याएको जागरण र उठान गरेको विषयबीच आज 25औं अङ्कसम्म आइपुग्दा स्थानीयमा जागरण बढेको छ र भोटेकोशी प्रभावित र त्यस क्षेत्रका नागरिकहरूले आफ्नो सेयर, आफ्नो अधिकारको आवाज बुलन्द रूपले उठाउन थालेका छन् र भोटेकोशीका मालिकहरू बिस्तारै गल्न थालेका छन्। यद्यपि स्थानीयहरू अझै पूर्णता आश्वस्त भइसकेका छैनन्, तर निश्चित के छ भने आन्दोलनका कारण जनता सामु घुँडा टेक्न बाध्य हुनेछ भोटेकोशी र हामी निरन्तर यो दबावमा छौँ। यस्तो दबाव देश र नागरिकको हितमा छ। हामी यसबाट किञ्चित पछाडि हट्नेवाला छैनौँ र यसबीच हामीलाई आएका प्रशस्त आश्वासन, प्रलोभन वा धम्की बीच आज करिब 6 महिना पुग्दै गर्दा भोटेकोशीका सञ्चालकहरू स्थानीयसँग सेयर लेनदेनका लागि बैठक बसिरहेका छन्। यो एक परिवर्तनको संकेत हो र यसलाई हामीले जनपक्षीय कर्तव्य मानेका छौँ र चरित्र नै यो हो कि हामी कुनै पनि विषयको सुरुवात गरिसकेपछि त्यसलाई टुङ्गोमा पुर्याएरै छाड्ने लक्ष्य र निशाना बोकेर मिसनमा खटिएका हुन्छौँ। देश र नागरिकको अहितमा यतिसम्मको अन्याय गरिरहेको माथिल्लो भोटेकोशी विरुद्धको यो अभियान यतिसम्म आउनुमा सिन्धुपाल्चोकका ती तमाम नागरिक र राजनीतिक दलको अहम भूमिका हामी बिर्सिने छैनौँ। यसपछि बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा हामी आफ्नो देशको जलस्रोतमा राष्ट्रिय हितको खोजी गरिरहेका छौँ र यो मिसन खिम्ती भोटेकोशी PPA प्रकरणको फलोअप संस्करण हो र यो मिसनको 25औं अङ्कमा हामी माथिल्लो भोटेकोशी पीडित नागरिकले सिन्धुपाल्चोकमा थालेका सङ्घर्ष र त्यसबाट गल्न लागेका भोटेकोशीका मालिकहरूको विषयमा बोलिरहेका छौँ। र अब सिन्धुपाल्चोकका दलहरूले फरक फरक बल दिएर भोटेकोशीमाथि गरिरहेका फरक फरक प्रहार र प्रदर्शन बारेको सन्दर्भ।
भोटेकोशीमा गुमेको अधिकार फिर्ता लिने कोसिसमा यहाँ क्रियाशील सबै राजनैतिक दलहरूले स्थानीयलाई साथ दिएका छन्। कंग्रेस, एमाले, एकीकृत माओवादी, नेकपा माओवादी, राप्रपा लगायत सबै राजनैतिक दलहरूले नागरिक अधिकार फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
जनताको यहीँबाट बगेको पानीले उनीहरूले तपाईँको यो आफ्नो आय आर्जन गरिरहेछ, पैसा कमाइरहेछ भने यहाँको जनतालाई पनि सेयर जुन किसिमले हिजो विगतमा त तपाईँ एक किसिमले थाहा पाएन भने अब थाहा पाएपछि दिनुपर्छ भन्ने उहाँले सोध्नु पर्थ्यो। त्यो सोधेन उहाँहरूको एउटा किसिम मेरो बुझाइमा उहाँहरूको गलत विचारले यिनीहरूलाई अब लाटा सोच छ, चिन्ह जान्छ। त्यसले गर्दाखेरि अब म मित्र राष्ट्र चिनसँग जो खासा व्यवहारबाट नै यो सेयरको कुरै गर्दैन भन्ने उनीहरू निर्धक्कसँग भन्यो। त्यो उनीहरूको मूर्खता हो भन्ने म ठान्छु।
यो जुन बेला यो अनिवार्य छ, यसको टुङ्गिन अनिवार्य छ, किनभने जनतालाई, स्थानीय जनतालाई जो अधिकार दिने भन्ने कुराहरू छ यो दिनै पर्छ। यसमा जुन बेलासम्म चाहिँ यो कुरा सुनिश्चित हुँदैन, मलाई लाग्छ यो चिज चाहिँ यो अन्त्य हुँदैन। किनभने यो कुनै पनि हिसाबमा, यो कानुनी हिसाब, मैले फेरि पनि दोहोऱ्याएँ, व्यवहारिक हिसाबले, कानुनी हिसाबले, कुनै पनि हिसाबले जनतालाई अधिकार नदिने भन्ने कुराहरू त्यो असम्भव प्राय छ। यसमा दिनैपर्छ कुरा।
आयोजनाले स्थानीय नागरिकहरूको मागलाई बेवास्ता गर्दै अगाडि बढेको कारण आन्दोलनलाई साथ दिएको भन्दै उनीहरूले स्थानीयका जायज मागलाई आयोजनाले नसुनेको प्रति असन्तुष्टि जनाए।
सङ्घर्ष समितिले यो सङ्घर्षलाई चाहिँ जुन ढङ्गले अहिले बढाउँदै यहाँसम्म आइपुगेको छ, यसरी हेर्दाखेरि जसरी विगतमा एकातिर आफ्नो मागलाई पनि विभिन्न रूपमा अगाडि बढाउने, त्यो सँगसँगै टेबल टक पनि गर्ने जुन गर्दै आइराखेको स्थिति छ र अब फेरि सङ्घर्ष समितिले चाहिँ यो कार्यक्रम लगतै फेरि जनताको म्यान्डेट लिएर आयोजनासँग चाहिँ फेरि छलफल गर्ने भन्ने पनि छ।
पटक पटकको आन्दोलन र जनप्रदर्शनले आयोजना झुकिसकेको छ। आयोजनाले सेयर दिने सैद्धान्तिक सहमति जनाइसकेको भन्दै कति दिने र कुन प्रक्रियाबाट दिनेमा मात्रै मतभेद रहेको उनीहरूको भनाइ छ।
अब उनीहरू राजी भएको भन्ने चाहिँ छ, उनीहरूले दिन्छु भन्नेसम्म आएको छन्, यो चाहिँ सकारात्मक कुरा हो। तर दिन्छु भन्ने कुरामा चाहिँ त्यसको मोडालिटी, प्रतिशतको सङ्ख्या, यी सबै कुरा नटुङ्गिँदाखेरि चाहिँ त्यो उधारो भन्ने हामीलाई अनुभूति भयो।
त्यो हिसाबले गर्दा तपाईँले कम्तीमा हामीलाई यति प्रतिशतसम्म दिन सक्नुहुन्छ भन्ने कुराको न्यूनतम तोकिदिनुहोस्। त्यसभन्दा पछाडि चाहिँ हामी मोडालिटी, त्यस पछाडि समय आदि इत्यादि विषयमा चाहिँ बसेर छलफल गरौँला, त्यस पछाडि अरू सबै क्रियाकलाप सुचारू गरौँ भन्ने हाम्रो अनुरोध छ उहाँहरूसँग।
अहिले चाहिँ औपचारिक भन्दा अनौपचारिक डायलग बढी भएको छ। सैद्धान्तिक रूपमा भोटेकोशी सेयर दिनका लागि सहमत छ। खास गरिकन दुईटा कुरा बाँकी छ। एउटा चाहिँ सेयरको मोडेल कस्तो हुने र कति प्रतिशतसम्ममा टुङ्गिने भन्ने कुरा। हामी 35% भनेका छौँ, उहाँहरू असाध्यै तलबाट सुरुवात गर्नुभएको छ। मलाई लाग्छ अब डायलग गर्दै जाँदा, सङ्घर्ष बढाउँदै जाँदाखेरि एउटा निष्कर्षमा पुगिएला।
उनीहरूले सेयर नदिन शीर्ष नेताहरूसँग गरेको लबिङ समेत असफल पारेको दावी गर्दै भोटेकोशीले जुनसुकै प्रलोभन दिए पनि त्यसलाई असफल पार्दै जनताको अधिकार स्थापित गराई छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
अनौपचारिक कुराहरू भइरहेका छन्। सङ्घर्ष समितिले पनि आफ्नो ढङ्गले प्रक्रिया अगाडि बढाएको छ र हामी पोलिटिकल पार्टीहरूले पनि भोटेकोशी कम्पनीसँग वार्ता संवाद गरिरहेका छौँ र अहिलेसम्मको वार्तामा उहाँहरूले हामीलाई के बताउनु भएको छ भने सैद्धान्तिक ढङ्गले हामी सेयर दिन तयार छौँ, होइन? स्थानीय जनताले सेयर माग्नु जायज हो, हामीले नदी प्रयोग गरेका छौँ, स्थानीय भूमि प्रयोग गरेका छौँ, त्यसो भएको हुनाले स्थानीय जनताले यो दाबी गर्नु जायज हो र कति दिने, कुन प्रक्रियाद्वारा दिने, कुन मोडालिटी अनुसार दिने भन्ने बारेमा बसेर छलफल गरौँ, सेयर चाहिँ हामी दिन तयार छौँ भन्ने ढङ्गले उहाँहरूले कुरा गर्नुभएको छ। अब अलिक मैले अघि पनि चर्चा गरेँ, नमिलेको कुरा के हो भने हामी स्थानीय जनताको तर्फबाट बेसी प्रतिशत सेयरको दाबी गरिरहेका छौँ, माग गरिरहेका छौँ। उहाँहरू चाहिँ अलिक घटिदिन पाए हुन्थ्यो भन्ने खालको कुरा गरिरहनु भएको छ र मलाई विश्वास के छ भने वार्ताको क्रममा कुरा मिल्नेछ र मतलब हामीले सेयर प्राप्त गर्नेछौँ, जनतालाई सेयरका धनी बनाउनेछौँ भन्ने मलाई विश्वास लागेको छ।
त्यसैले तत्काल भोटेकोशीले स्थानीय जनताको माग सुनवाई गरोस्। उसले विभिन्न राजनीतिक दलहरू मार्फत अहिले औपचारिक र अनौपचारिक तवरले वार्ता प्रक्रियालाई अगाडि बढाए पनि तत्काल निष्कर्षमा पुर्याउन जरुरी छ। जनताको अधिकार स्थापित नभएसम्म हामी यो विषयमा निरन्तर फलोअप गरिरहनेछौँ र अधिकार दिलाइ छाड्नेछौँ।
तथ्य कस्तोसम्म छ भने यी दुई आयोजनासँग भएको PPA का घातक शर्तका कारण जोखिम नेपालतिर मात्रै परिरह्यो र प्राधिकरणको कुल आम्दानीको 40% रकम यी दुई आयोजनाले मात्रै खाइरहे। यिनैलाई सर्वश्रेष्ठ सुविधा सुम्पिने काम गरियो। कतिसम्म भने यिनका लागि 6 महिनाको ड्राई सिजन दिने काम भयो अनि स्थानीय जनतालाई दिनुपर्ने पब्लिक सेयर समेत नदिएर ब्रह्म लुट गर्ने अवसर पाइरहे यी आयोजनाले। नेपालको जलविद्युत उद्योग इतिहासकै घातक आयोजनाका रूपमा रहेका खिम्ती र भोटेकोशीले नेपालको प्राकृतिक स्रोतमा सीमित लगानी गरेर असीमित फाइदा र लुट मचाइरहेकाले हामी मौन बस्नै सकेनौँ र यो अभियानको सुरुवात गरेका थियौँ। आज करिब 6 महिनापछि भए पनि भोटेकोशीको होस खुल्न लागेको छ र छिट्टै उसले जनतालाई सेयर दिने नै छ। यसबाट भाग्न एक पाइलो पनि बाँकी छैन भोटेकोशीसँग। अब त्यसपछि जनताको आन्दोलन सङ्घर्ष अघि बढ्नेछ 60 मेगावाट क्षमताको खिम्ती जलविद्युत आयोजनातिर। हामी अहिलेदेखि नै उसलाई ढ्याङ्ग्रो बजाइरहेका छौँ र हामी यो मिसनमा कमजोर हुने छैनौँ। कालो अरिंगालले हत्पत टोक्दै टोक्दैन, टोक्न थालेपछि यस्तै हो। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।